जेनजी आन्दोलनको रापतापपछि गठन भएको अन्तरिम नागरिक सरकारले सत्तारोहण गरेको 3 महिनापछि सरकार र जेनजीका प्रतिनिधिहरूबीच बुधबार 10 बुँदे सम्झौता भएको छ। व्यवस्था परिवर्तनपछि सत्ताको वरिपरि झुम्मिरहेका सीमित अनुहार र ती अनुहारले प्रश्रय दिइरहेको भ्रष्टाचार, कुशासन, नातावाद जस्ता कुरीति र व्यथितिको झिल्कोले विकराल डढेलोको रूप लिँदै गएको निचोडमा पुगेका नवपुस्ताले सरकारलाई खबरदारी गर्न गरेको प्रदर्शनमा राज्यले जुन दमन गर्यो, त्यसैको आफ्टरम्याथ स्वरूप देश अप्रत्याशित परिवर्तनको साक्षी बन्न पुग्यो। त्यो परिवर्तनलाई लिएर, आन्दोलनको मर्मलाई लिएर, त्यसको उद्देश्य र मागहरूलाई लिएर अनेकौं टीका टिप्पणी भइरहेको अवस्थामा भएको सम्झौतामा के छ, यसले के अर्थ राख्छ, सम्झौताले दिएको सन्देश, सम्भावना र चुनौतीहरू के के छन्? सुरुवात गरौँ यो सम्झौता किन आवश्यक थियो भन्ने कुराबाट। तर त्योभन्दा अगाडि let me tell you about Ultima Lifestyle, जसले अल्टिमा 12-12 क्याम्पेन लिएर आएको छ, starting from December 12 to December 18th। यो क्याम्पेनमा अल्टिमाले 3वटा नयाँ प्रडक्टहरू लन्च गर्दैछ। 100 watts fast charging, type C charger भएको ल्यापटपमा चार्जिङ सपोर्ट, 20,000 mAh battery भएको अल्टिमा बुस्ट 20K Ultra Max, जसको प्राइस 10,000 रुपिज भए पनि स्पेसल लन्च प्राइस 4799 मा पाउन सक्नुहुनेछ। त्यस्तै 20,000 mAh battery, inbuilt type C, lightning cable अनि 3वटा अट्र्याक्टिभ कलरमा सानो पकेट फ्रेन्डली साइजको power bank Boost 20K mini, original price 7999, special launch price 2799 अनि 120 घण्टा battery backup, Ultima app support, sound customization र मल्टी पोइन्ट कनेक्टिभिटी भएको Ultima Atom Buds 2, original price 3999 अनि स्पेसल लन्च प्राइस 1899। यो सबै प्रडक्ट्स अल्टिमाको वेबसाइट, अल्टिमाको फिजिकल स्टोर्स, दराज अनि खल्तीमा अभाइलेबल छ र यो बाहेक क्याम्पेन अवधिभरि अल्टिमाको अरू प्रडक्ट्समा पनि डिस्काउन्ट पाउन सक्नुहुनेछ। Now let's get back to the video. सामान्य प्र्याक्टिस अथवा बुझाइबाट भन्ने हो भने आन्दोलनहरू प्राय सम्झौता वा राज्य पक्षको सम्बोधनबाट टुङ्गिने गर्छ। नेपालमा पनि विभिन्न टाइम फ्रेममा विभिन्न आन्दोलन भएका छन्। ती आन्दोलनहरूको सम्झौता वा सम्बोधनबाट नै टुङ्गिएका उदाहरणहरू हामीसँग छन्। 36 सालमा जनमत सङ्ग्रहको माग गर्दै भएको आन्दोलन तत्कालीन राजा वीरेन्द्रको सम्बोधन र 36 साल जेठ 9 गते जनमत सङ्ग्रह गर्ने घोषणासहित टुङ्गिएको थियो। 46 सालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको आन्दोलन पनि राजा वीरेन्द्रले सम्बोधन गरेर देशमा पुनः प्रजातन्त्र बहाली साथै संवैधानिक राजतन्त्र कायम गरेपछि टुङ्गियो। 2062-63को आन्दोलनले देशमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना हुने अवस्था आयो र त्यति बेला पनि नारायण हिटी छोड्नु अघि ज्ञानेन्द्रले राष्ट्रको नाममा सम्बोधन गरेका थिए। त्यति मात्र होइन, 10 वर्षे माओवादी जनयुद्धको अन्त्य पनि राज्य पक्षसँगको सम्झौतापछि टुङ्गियो। मधेस आन्दोलन पनि सम्झौतापछि नै टुङ्गियो। यी बाहेक देशमा बेला बेला भइरहेका अनेकौं आन्दोलन पनि सम्झौतापछि नै टुङ्गिएका छन्। यी विभिन्न एक्जाम्पलहरूलाई आधार मानेर भन्ने हो भने आन्दोलनपछिका सम्झौताहरूले देश कुन डिरेक्सनमा हिँड्ने भन्ने चिजको एउटा रोड म्याप दिन्छ। यो अर्थमा जेनजी आन्दोलनपछि सिर्जना भएको अवस्था पछाडि अब देशको रोड म्याप के त भन्ने कुरा डिफाइन गर्नको लागि बुधबार भएको सम्झौताको टड्कारो आवश्यकता थियो भन्न सकिन्छ। यो बाहेक जेनजी आन्दोलन नेपालमा भएको आन्दोलनको हिस्ट्रीको सबैभन्दा अप्रत्याशित र अचम्मको आन्दोलन थियो। अप्रत्याशित कुन सेन्समा भन्दाखेरि राज्य सत्तालाई खबरदारी गर्नको लागि स्वस्फूर्त रूपमा सडकमा उत्रिएका नवपुस्ताहरूको यो आन्दोलनले सत्ता परिवर्तन नै गर्दैला भन्ने कुरा स्वयं आन्दोलनकारीहरूले नै पूर्वानुमान गरेका थिएनन्। र अचम्मको कुरा कुन सेन्समा भन्दा यति ठुलो इम्प्याक्ट क्रिएट गरेको यो मुभमेन्टको कुनै पनि स्पेसिफिक लिडरसिप थिएन र यिनै कारणले गर्दा नै आन्दोलन सकिएपछि पनि यो आन्दोलनको मर्म, माग र उद्देश्यबारे उठेका कतिपय प्रश्नले आन्दोलनको सेन्सिटिभिटीमा खिसिट्याउरी गरिरहेको थियो र यही कारणले गर्दाखेरि आन्दोलनलाई विदेशी घुसपेटको संज्ञा दिएर प्रोपेगान्डा फैलाउने, अपराधीकरण गर्ने, आन्दोलनको मूल एजेन्डालाई नै डाइभर्ट गरेर रेजिम चेन्जको वकालत गर्ने, आफू अनुकूल व्याख्या गरेर संविधानमाथिको प्रहार भन्ने, आन्दोलनको क्रेडिट नै आफूले लिएर सत्ताको रजगजमा रमाउने षड्यन्त्र रच्ने जस्ता कामहरू हुन थालेका थिए। हुन त यी कामहरू अझै पनि भइरहेका छन्, तर यो सम्झौताले आन्दोलनको मुख्य मागहरूलाई स्ट्रिमलाइन गरिदिएर भेस्टेड इन्ट्रेस्ट बोकेका धेरैजनाको योजनामा मेजर सेटब्याक क्रिएट गरिदिएको छ र यही कारणले गर्दाखेरि पनि सम्झौताको आवश्यकतामाथि प्रश्न उठाउने कुनै पनि स्पेस छ जस्तो चाहिँ हामीलाई लाग्दैन। सम्झौताको आवश्यकतापछि अब कुरा गरौँ सम्झौतामा के के चिजहरू राखिएको छ त। जेनजी र सरकारबीच भएको सम्झौताले गरेको एउटा सिग्निफिकेन्ट काम भनेको जेनजी आन्दोलनलाई जनआन्दोलनको रूपमा स्वीकार गर्नु हो, जसले जेनजी आन्दोलन आफ्नो नाकामीको कारण भएको हो भन्ने कुरा पत्याउन नसकेर वैदेशिक चलखेलको प्रोपेगान्डा फैलाउन लागि परेका केही कसैको मन भने चसक्क बनाइदिएको अनुमान गर्न सकिन्छ। यो बाहेक बुदागत रूपमा नै छलफल गर्नु पर्यो भने चाहिँ शहीद र घाइतेको सम्मान र परिपूरण गर्ने, जसअनुसार आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गरिने, शहीद परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा र स्मृतिकरणको व्यवस्था गरिने, भाद्र 23 र 24 को घटनाको अनुसन्धान गरी दोषीहरूलाई फौजदारी कारवाही गर्न सिफारिस गर्ने, आन्दोलनकारीहरूलाई राजनैतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही नगर्ने, भविष्यमा यस्तो घटना दोहोरिन नदिन संस्थागत सुधारका लागि छुट्टै संयन्त्र गठन गरिने, उच्चस्तरीय आयोग गठन गरी सार्वजनिक पद धारण गरेकाहरूको जीवनशैली र सम्पत्ति छानबिन गरिने, दलीय भागबण्डामा आधारित नियुक्ति अन्त्य गरिने, राजनीतिक दल र नेताहरूको नाममा रहेको प्रतिष्ठान, कोष र ट्रस्टहरूको छानबिन गरी गैर कानुनी सम्पत्ति राष्ट्रियकरण गरिने, राजनीतिक दलभित्र कम्पलसरी प्राइमेरी इलेक्सन गर्नुपर्ने, कुनै पनि दलमा म्याक्सिमम 2 कार्यकालको लागि मात्र अध्यक्ष हुन पाइने, मतपत्रमा नोटा अर्थात् माथिका कसैलाई पनि मतदान गर्दिन भन्ने विकल्प राखिने, विदेशमा बसेका नेपाली र प्रवासी श्रमिक तथा विद्यार्थीहरूको मताधिकार सुनिश्चित गरिने, निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल तथा उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिने, सुशासन, समावेशिता र जनताको आकांक्षा पूरा गर्न संविधान संशोधनका लागि स्वतन्त्र विज्ञ, जेनजी र सरकारवाला सहितको उच्चस्तरीय आयोग गठन गरिने, संविधान कार्यान्वयनका 10 वर्षको सिंहावलोकन गरी कार्यान्वयनका उपलब्धि, कमी कमजोरी पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने, संविधान संशोधन सुझाव आयोगले राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको पदावधि 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषयमा पनि सुझाव दिने, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, किसान, श्रमिक र आर्थिक रूपमा विपन्न खस आर्यको अधिकतम प्रतिनिधित्व सुनिश्चित गरिने, जेनजी परिषदले यसमा सल्लाहकारहरूको भूमिका निर्वाह गर्ने, सरकारका निर्णय र खर्च पारदर्शी बनाइने, सामाजिक सञ्जाल मार्फत सर्वसाधारणको सहज पहुँचमा पुर्याइने, विगतमा गठित सबै छानबिन आयोगका प्रतिवेदन सार्वजनिक गरिने, सार्वजनिक पदहरूमा पारदर्शी र प्रतिस्पर्धी छनौट प्रक्रिया सुनिश्चित गरिने, इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको स्वैच्छिक सेन्सरसिप हुन नदिई नागरिकको डिजिटल तथ्याङ्कमाथि गैर कानुनी निगरानी र दुरुपयोग रोक्न कानुनी र प्राविधिक व्यवस्था गरिने, शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिने र यो सम्झौता हस्ताक्षर भएको मितिदेखि लागू हुने गरेर यसको कार्यान्वयन नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिको आपसी सहमतिमा हुने भनेर मेन्सन गरिएको छ। सम्झौतामा मेन्सन भएका यी पोइन्टहरूलाई हेर्दा, पढ्दा र सुन्दा देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता व्यथितिको कारण सडकमा उत्रिएको जेनजी पुस्ताले गरेको सङ्घर्ष र बलिदानको यो सम्झौताले आधिकारिक दस्तावेजीकरण अर्थात् अथोराइज डकुमेन्टेसन र सरकारी मान्यता प्राप्त गरेको छ। विभिन्न समूहमा बाँडिएका जेनजीहरूले फरक फरक ढङ्गबाट उठाइरहेका माग र समूह स्वयं पनि केही हदसम्म एकीकृत भए भन्ने सन्देश आम मानिसहरूमा प्रवाह समेत भएको छ। नेपालकै विभिन्न आन्दोलनहरूलाई रेफरेन्स लिएर भन्ने हो भने आन्दोलनका मागहरूलाई संस्थागत गर्न, इन्स्टिट्युसनलाइज गर्न बुधबारको सम्झौता ऐतिहासिक सम्झौता हो भन्दा फरक नपर्ला। तर हामीसँग इतिहासमा भएका यस्तै ऐतिहासिक सम्झौतासँग जोडिएका केही तिता अनुभवहरू छन्। कागजमा हस्ताक्षर गरेर टुङ्गिएका यस्ता कैयौँ सम्झौताहरू कुन कुनामा थन्किए भन्ने कुराको लेखाजोखा नै हामीसँग छैन। र यसको रियल एक्जाम्पल भनेको 20 वर्ष अगाडि भएको तत्कालीन विद्रोही माओवादी र सरकार बीचको विस्तृत शान्ति सम्झौतालाई लिन सकिन्छ। त्यो सम्झौताले द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखेको थियो। जसअनुसार बेपत्ता पारिएका व्यक्तिहरू र मृत्यु भएकाहरूको वास्तविक नामसहितको विवरण सम्झौता भएको 60 दिनभित्र सार्वजनिक गरिसक्नुपर्ने भनिएको थियो। जुन सम्झौतामा हस्ताक्षर भएको 20 वर्ष बितिसक्दा पनि त्यहाँ लेखिएको 60 दिन अझै आउन सकेका छैन। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा 80,000 भन्दा बढी उजुरी पर्दा समेत पीडितले न्याय पाउने कुनै स्पष्ट आधार देखा परेको छैन। तैपनि नेपालमा आन्तरिक द्वन्द्वको कारण आम मानिसहरूको ज्यान गएको छैन, सो शान्ति सम्झौतालाई टोटल्ली फेलियर भन्न मिल्दैन भन्दै चित्त बुझाइरहेको अवस्थामा भाद्र 23 र 24 गते राज्यले गरेको बर्बर दमनले फेरि प्रश्न उठाउने वातावरण बनाइदिएको छ। सरकार र जेनजी प्रतिनिधिबीच बुधबार भएको सम्झौतामा अत्याधिक बल प्रयोग, गैर न्यायिक घटनाको छानबिन गर्ने भनिएको छ, जुन राम्रो सुनिन्छ। तर 46 सालको पञ्चायती विरोधी आन्दोलनमा पनि 45 जनाको मृत्यु र 500 जना भन्दा धेरै घाइते भएपछि बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन, जसले राज्यका प्रमुख निकायका पदीय जिम्मेवारीहरूमा रहेकाहरूले बदनियत, अनाधिकार, अनुचित र ज्यादतीपूर्ण नीति बनाएर प्रशासनलाई त्यही अनुसार काम गर्न बाध्य गराउँदा जनधनको क्षति भएको र उनीहरूलाई आफ्नो पदीय हैसियत अनुसार कारवाही गर्न सिफारिस गरेको थियो। तर त्यो केवल कागजको खास्टोमा मात्र सीमित भयो। 62-63को आन्दोलनमा पनि 26 जनाको मृत्यु र 4000 जना भन्दा धेरै घाइते भएपछि गठन भएको अर्को छानबिन आयोगले पनि 61 साल माघ 19 देखि चैत्र मसान्तसम्म सरकारमा रहेका 31 जनालाई दोषी ठहर गरेको थियो, जसमा मन्त्री परिषदका उपाध्यक्षहरूदेखि लिएर सहायक मन्त्री समेतलाई कानुन बनाई कारवाही गर्नुपर्ने सुझाव थियो। तर विडम्बना त्यो प्रतिवेदनको पनि उही हरिबिजोग भयो। यो बाहेक मधेस आन्दोलन, थारूहट आन्दोलन लगायतका आन्दोलनपछिका प्रतिवेदनले पनि उस्तै उस्तै नियति भोग्नु पर्यो। र यस्तो अवस्थामा जेनजी आन्दोलनपछि गठित गौरीबहादुर कार्की आयोगले दिने प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने पनि कुनै प्रष्ट आधार भने देखिँदैन। यति मात्र होइन, जेनजी आन्दोलनले अगाडि सारेको भ्रष्टाचार र चरम राजनीतिकरणको अन्त्य भन्ने एजेन्डालाई पनि सम्झौतामा समावेश गरिएको छ। यसका लागि पदमा बसेका सबैको जीवनशैली, सम्पत्ति र आय स्रोतको छानबिन गर्नुपर्ने भनिएको छ। तर यो बहस नेपालको लागि नयाँ बहस भने होइन। यस्तो कुरा जेनजी आन्दोलन अगाडि पनि हामीले सुनेकै हो। त्यसैले यहाँ आउने एकदम अभियस क्वेसन भनेको कसले इम्प्लिमेन्ट गर्छ र कसरी इम्प्लिमेन्ट गर्छ। नोटा लागू गर्ने, प्राइमेरी इलेक्सन गर्ने, पार्टी अध्यक्ष दुई कार्यकालभन्दा हुन नपाउने जस्ता प्रावधानले दलभित्रको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थन गर्न सक्छ। तर राजनीतिक कुसंस्कार, गुट, उपगुट, नातावाद, कृपावादले थिलथिलो भएको राजनीतिक पार्टी र तिनका कार्यकर्ताले यी कुराहरू सहजै स्वीकार गर्छन् होला त? सम्झौतामा मेन्सन गरिएका कुराहरूलाई हेर्दा यो सम्झौताले शहीद र घाइतेहरूको सम्मानदेखि बल प्रयोगको छानबिन, दलीयकरण र भ्रष्टाचार अन्त्य, निर्वाचन प्रणाली सुधार, संविधान संशोधन, पारदर्शिता, डिजिटल स्वतन्त्रता जस्ता डिफ्रेन्ट एस्पेक्टहरूलाई समेटेको छ, जुन कुराहरू भनेको डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने महत्त्वपूर्ण कुराहरू। तर डेमोक्रेसी आफैमा लङ र टायरिङ प्रोसेस हो, जहाँ उपलब्धि र आक्रोश दुईटै कुरा एक्सपिरियन्स गर्न टाइम लाग्छ। तर जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकार मेनली चुनाव गराउने म्यान्डेट पाएर बनेको हो र यो सम्झौतामा रहेका धेरै कुराहरू इम्प्लिमेन्ट गर्ने जिम्मा फागुन 21 गतेको चुनावपछि आउने सरकारको रहन्छ। र यो अवस्थामा हामीले विचार गर्नुपर्ने कुरा के हो भने यही सत्ताकै म्युजिकल चेयरमा घुमिरहने नेतृत्वले यो सम्झौतालाई कार्यान्वयन गर्न पहल गर्ला त? प्रश्न वर्तमान सरकार र चुनावपछि आउने सरकारले यो सम्झौतालाई इम्प्लिमेन्ट गर्ला कि नगर्लामा मात्र सीमित छैन। यत्रो ठुलो आन्दोलनको सम्भाग बनेको जेनजी पुस्ताले नै पनि यी सम्झौताका मागहरू कार्यान्वयन गराउनलाई पहल गर्लान् त भन्ने पनि छ। जहाँ यो सम्झौतालाई जेनजी आन्दोलनको मागहरूलाई संस्थागत गर्ने डकुमेन्ट अथवा माइलस्टोनको रूपमा एक्सप्लेन गरिँदैछ, त्यहाँ असन्तुष्टिका आवाजहरू र विवादहरू पनि छताछुल्ल भएको छ। सिंहदरबारभित्रै सम्झौता पत्र च्यातिनुलाई कुन रूपमा हेर्न सकिएला? लोकतन्त्रमा असन्तुष्टि जनाउन सकिन्छ, तर असन्तुष्टि जनाउने शैलीले पनि केही न केही प्रकारको मेसेज त पक्कै दिन्छ र त्यो मेसेज भनेको जेनजी पुस्ता राजनीतिक रूपमा र जेनरली पनि मच्योर छैन, प्रोभोक गर्न एकदम सजिलो छ भन्ने मेसेज गयो भने त्यसले फाइदा चाहिँ कसलाई पुर्याउँछ? हामीले चाहेको परिवर्तन कसरी आउला र कसले ल्याउला? यथास्थितिवादमै रमाइराख्नेहरू सत्तामा फर्किन मोर्चाबन्दी गरिसकेको अवस्थामा परिवर्तनवादीहरूबीच यसरी टकराव कायमै भइराख्यो भने देश पहिलाभन्दा जटिल अवस्थामा जान नसक्ला भन्ने कुराको आधार के? आजलाई यति नै। See you on next one.